सहकारी ठगीको कुरा मात्रै थियो, यो सङ्गठित अपराध कहाँ चाहिँ आकर्षित भयो? सम्पत्ति शुद्धिकरणको कुराहरू कसरी आकर्षित भयो? हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने त यहाँ त सङ्घीय संसदमा भएको त 99.9% नेताहरू त सब जेलमा हुन्छन्। सम्पत्ति शुद्धिकरण कुरा गर्ने हो भने हामीले देखाएको छैनौँ यिनीहरूको इतिहास कस्तो थियो, कसरी आएका छन् ती नेताहरू र आज कसरी चाहिँ तपाईँको चाहिँ महल बनाएर बसिरहेका छन्, नाङ्गो आँखाले देखिएको छ नि। तर उनीमाथि मात्रै किन यो कुराहरू थुपारियो? त्यहाँदेखि यी अनेक कुराहरू चाहिँ तपाईँको अहिले जो चाहिँ प्रचारमा चाहिँ आइरहेको छ र जुन कुराहरूको चाहिँ तपाईँको चाहिँ अहिले चिरफार गर्ने क्रममा चाहिँ धेरै चाहिँ त पत्रपत्रिकाहरूले, धेरै अनलाइनहरूले पनि अब चाहिँ झन् जटिल हुँदै गएको हो कि भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ आफ्नो राय बजाइरहेका छन्। अब यो चाहिँ जुन हिसाबले हुन त मुद्दा जस्तो किसिमको लाए पनि सम्मानित अदालतले अब प्रहरीले त यस्तो किसिमको लाउनु उपयुक्त हुन्छ भनेर राय दिने हो, फेरि त्यो राय दिँदैमा त्यही मुद्दा ढाक्क लागिहाल्छ भन्ने पनि हुँदैन। हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँको चाहिँ बहस गर्दाखेरि रवि लामिछाने पक्षका वकिलहरू अथवा उता सरकारी वकिलहरूको बहस हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ न्यायाधीशले न्याय गर्ने कुराहरू त्यो एउटा पाटो छ। तर त्यो भनिरहँदा फेरि हामीले के कुरा बिर्सिनु हुँदैन भन्दा न्यायालयमा पनि न्यायाधीशहरू पार्टीको भागभन्डा भएको हामीले त्यो बिर्सिनु हुँदैन। हेर्नुहोस्, सरकार मात्रै दुई तिहाई होइन नि, यहाँ त न्यायालयमा पनि न्यायाधीश दुई तिहाई छ भनेर मान्छेले हल्ला गर्छन्। हेर्नुहोस्, अहिले चोक चोकमा त्यही गफ भइरहेको छ होइन। न्यायाधीश नियुक्तिमा के हुने रहेछ भन्ने कुरा त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको त्यो क्लिप अहिले भाइरल भइरहेको छ। हेर्नुहोस्, त्यति बेला जो चाहिँ उहाँलाई हाम्रो पार्टीमा गुमऱ्याङ जान्छ, उहाँलाई त जसरी न्यायाधीश बनाउनु पर्छ भन्ने मान्छे नै अहिले गृहमन्त्री छ यो देशमा। भनिसके पछाडि त यो त चान्चुने कुरा छैन। त्यस कारणले गर्दा अब चाहिँ रासोपाले देशव्यापी रूपमा हाम्रो पार्टी सभापतिलाई अन्याय गर्न खोज्यो राज्यले भनेर शक्ति प्रदर्शन गर्नुको विकल्प छैन।
मतलब सहकारी ठगी प्रकरणबाट अगाडि बढेर अब सङ्गठित अपराध अथवा सम्पत्ति सुद्धिकरणमा जाने स्थिति देखिन थाल्यो अब यो अहिलेसम्म हेर्दाखेरि।
उहाँहरूले त्यो किसिमको चाहिँ मुद्दा चलाउन ठिक हुन्छ भनेर राय दिएको यो चाहिँ हेर्नुहोस्, यो चाहिँ राय हो, प्रहरीले दिएको राय हो यो चाहिँ। तर त्यसलाई अदालतले ठिक छ भनेर भन्न पनि सक्छ, तपाईँले दिएको राय चाहिँ दुईवटा राय भए ठिक छ, एउटा चाहिँ ठिक छ भन्न पनि सक्छ, अथवा तिनवटै ठिक छ भन्न पनि सक्छ, अथवा तिनवटै गलत छ भन्न पनि सक्छ। तर अब त्यहाँ भनेअनुसार 600 पृष्ठको प्रतिवेदनमा केही प्रमाणहरूसहित चाहिँ तपाईँको चाहिँ हामीले पठाएका छौँ भनेर प्रहरीको हवाला दिँदै त्यहाँ चाहिँ न्युजहरू भनेर आएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसै भन्न सक्ने अवस्था भएन। हेर्नुहोस्, अब रवि लामिछाने सङ्गठित अपराधमै यिनीहरूले झोस्यो भने त राजनीतिक जीवनै समाप्त गरिदिइहाले यिनीहरूले। सङ्गठित अपराधमै दोषी ठहर भयो भने त राजनीति गर्नै पाइएन, भविष्यमा राजनीति गर्न अयोग्य ठहर हुन्छ त्यो भयो भने। हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरणको पनि त्यही किसिमको छ। हेर्नुहोस्, अब सहकारी ठगीको त खासमा त त्यहाँ पुरै देखिया छैन। अब उहाँहरूले किन यो किसिमको चाहिँ मुद्दा लिएर अगाडि बढ्नुभयो, यो चाहिँ आश्चर्यचकित छ, यो त लाज पनि लजाउने कुरा छ। र आजसम्मको इतिहासमा नेपालमा कहीँ कतै प्र्याक्टिस नभएको कुराहरू प्र्याक्टिस हुन खोज्दैछ। कसैलाई चाहिँ 2 दिनभित्र अनुसन्धान गरिसक्नु भनेर आदेश दिन्छ त्यही अदालतले। तर के गर्नु, सम्मानित अदालत भन्नुपर्छ हामीले, अदालतको मानहानि लाग्छ फेरि। हेर्नुहोस्, सम्मानित अदालत भन्नै पर्छ। अदालतको निर्णयहरू पनि कस्ता छन्, सबैले बोलिरहेछन्। हेर्नुहोस् होइन, पूर्व प्रधान न्यायाधीशहरू पनि बोल्न थालेका छन् अहिले। हेर्नुहोस्, गोपाल पराजुलीले भन्नुभएको छ मानव अधिकार हनन गर्ने रवि लामिछानेको भनेर। सुशीला कार्कीज्यू पूर्व प्रधान न्यायाधीश, उहाँले मजाले चाहिँ बोल्नु भएको छ। अब न्यायाधीशहरूको कुराहरू कस्तो हुन्छ, काठमाडौँ जिल्ला अदालतको मुद्दा फर्चोट गर्ने सन्दर्भमा इच्छाराज तामाङको मुद्दा यति करोड दियो भने मिलाएर फर्चोट गर्ने भनेर अहिले त्यो अडियो आइरहेछ। हेर्नुहोस्, यो 12 मध्येको जेठो भाइले बजाइरहेको थियो त्यो अडियो। हेर्नुहोस्, मुद्दा मिलाउने सन्दर्भमा पनि तपाईँलाई हामी यति करोडमा छुटाउँछौँ धरोटीमा, त्यसको निमित्त यति करोड चाहिँ तपाईँले व्यवस्था गर्नुपर्छ भनेर न्यायाधीशहरू बिच नै कुराकानी भएको चाहिँ तपाईँको चाहिँ भिडियो पनि आइरहेछ, अडियो आइरहेछ। हेर्नुहोस्, यस्तो छ यो देश। त्यस कारणले गर्दाखेरि यहाँ सत्य गर्ने मान्छेले, सबैको भलो चिताउने मान्छेले भीमसेन जात थापा जस्तो सेरिन पर्छ यो देशमा। सत्य चिताउने, भलो चिताउने, देशको चाहिँ जनताको चाहिँ पक्षमा जसले बोल्छ उसले चाहिँ तपाईँको चाहिँ सेरिनुपर्छ, उसको चाहिँ तपाईँको अन्त्य दुःखद हुन्छ। त्यसै सतीले सरापेको देश भनेको होइन रहेछ। त्यो कुरा अहिले हामीले यो विभिन्न प्रकरणहरूबाट थाहा हुन्छ। हेर्नुहोस्, अब त्यही प्रकरण, त्यही सहकारी प्रकरणमा एउटा पार्टीको उपसभापतिलाई कति भन्नु हामीले, कति भन्नु। हेर्नुहोस्, घरमै गएर बयान लिन्छ।
अहिले त नयाँ नयाँ कुरा पनि आइरहेको छ फेरि।
हेर्नुहोस् हेर्नुहोस् है, घरमै गएर बयान लिने, लिखित बयान लिने। हेर्नुहोस्, एकपटक मात्रै त्यसमाथि नि। उता चाहिँ अञ्जना अधिकारीको चाहिँ तपाईँको चाहिँ पोखरेलको हो, त्यही किसिमको छ। हेर्नुहोस्, घरमा भएको मान्छेलाई फरार भन्ने भनेर आइरहेछ खबर। हेर्नुहोस्, घरमै भएको मान्छेलाई फरार भनेर फरार अभियुक्तको नाममा चाहिँ मुद्दा दायर गरेर अब उनलाई चाहिँ चोख्याउने प्रपञ्च हो त्यो। हेर्नुहोस्, कहीँ चाहिँ कारागारमा पनि जान नपर्ने, हिरासतमा पनि बस्न नपर्ने, फरार भनिदिइसके पछाडि हेर्नु सिधै अदालतमा जाने, सबै कुरा ट्याकटुक्क हुन्छ, टक्क चाहिँ तपाईँको क्लिन चिट दिने। त्यस्तो पनि हुनसक्छ। हेर्नुहोस्, त्यस्तो पनि भइरहेछ फेरि सत्तापक्षतिर, त्यस्तो गन्ध नै देखिन्छ। लीलावल्लभ अधिकारी सन्दर्भमा त्यही भयो। हेर्नुहोस्, जसले पैसा पनि गुमायो, हेर्नुहोस्, ऊ चाहिँ जेल जान पर्यो। जसले चाहिँ तपाईँको चाहिँ तिनैको पैसामा रजाइ गर्यो, अब ऊ चाहिँ मलाई चाहिँ अन्याय भयो, मलाई कसले न्याय दिने भनेर हिँडिरहेछ। हेर्नुहोस्, अब त्यो युवालाई चाहिँ कसले न्याय दिने? त्यो 13-13 लाख बुझाएर चाहिँ तपाईँ गएका युवाहरूलाई कसले न्याय दिने? अब उनीहरू अहिले जेल चलान। ल हेर्नुहोस्, अब यस्तो देश छ भने अहिले तपाईँ हामीले सोचे जस्तो कानुनले काम गर्छ, चाहिँ अब चाहिँ अदालत पनि अदालत जस्तो छ होइन, चाहिँ तपाईँको चाहिँ कार्यपालिका कार्यपालिका जस्तो छ, व्यवस्थापिका व्यवस्थापिका जस्तो छ भनेर कसरी भन्नु हामीले? त्यहाँदेखि जनतामा शङ्कै शङ्का छ कि रवि लामिछानेलाई यिनीहरूले चाहिँ राजनीति पनि ड्यामेज र चाहिँ तपाईँको उनको चाहिँ जीवन पनि चाहिँ तपाईँको चाहिँ जेलमै सडाउने हिसाबले यो ग्रान्ड डिजाइन गरिरहेछन् कि भन्ने आज आम जनतामा आशंका छ। यो पछिल्लो कदमले त्यही जस्तो देखिन्छ।
अब यहाँ राजनीतिक हिसाबमा यो हलचल भइरहेछ, जसमा आज देवेन्द्र पौडेल जानु, बिचमा प्रचण्डले केही कुरा राख्नु र बाबुराम भट्टराई जस्ता पूर्व प्रधानमन्त्री पनि त्यसरी त्यहाँ उपस्थित भएर अरू पार्टीका नेताहरू पनि गइरहेको देखिन्छ। अब यो अवस्था कस्तो हो? राजनीतिक हिसाबको कुरा, अदालतको कुरा त छुट्टै छँदैछ, जीबी राईको कुरा के हो? जीबी राईको कुरा इतिहासमा धेरै गफ गरियो। उनी ओखलढुङ्गा मान्छे, रामरी खतिवडाले माला लाएका मान्छे, खादा लाएका मान्छे, सक्रिय सदस्य नेपाली काङ्ग्रेसका भएका भन्ने सम्मका फोटो आएको कुरा, अब महत्त्वपूर्ण व्यक्ति उनी यो हुन् भन्दा भन्दै अहिलेसम्म समाउन नसक्ने कुरा र यतापट्टि यो अवस्था आउनुले चाहिँ के देखिन्छ?
अब हेर्नुहोस्, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जानुभयो, जेलमा भेटेर प्रतिशोध साधियो भनेर भन्नुभयो। त्यस पछाडि लगातार रूपमा चाहिँ सञ्चारकर्मीदेखि लिएर बौद्धिक वर्गहरू सबै गए, म आफै पनि गएँ होइन। उहाँको कुरो नै के छ भन्दा म माथि प्रतिशोध, राजनीतिक प्रतिशोध हो, मैले कुनै गल्ती गरेको छैन भन्ने उहाँको छ अहिले पनि दाबी। हेर्नुहोस्, पछिल्लो समय भेट्दा पनि। र यी कुराहरू आइरहँदा प्रचण्डको स्ट्याटस उनले चितवनमा गएर बोलिरहँदाखेरि अरू अरू चाहिँ तपाईँको चाहिँ न्याय क्षेत्रका, प्रशासनिक क्षेत्रका होइन, राजनीतिक क्षेत्रका व्यक्तिहरूले बोलिरहँदाखेरि फेरि आज सञ्चार मन्त्रीको एउटा अभिव्यक्ति आएको छ, नेताहरू हिरासतमा गएर भेटेर र चाहिँ तपाईँको बाहिर सञ्चार माध्यममा बोलेर चाहिँ न्यायालयलाई प्रभावित गर्ने काम गर्न खोजे भनेर सञ्चार मन्त्रीको कुरा आइरहेछ। भनेपछि पछाडि यो सरकार त उनलाई जसरी पनि छोडाउन चाहन्छ भन्ने कुरा यहीँबाट प्रमाणित भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म त आह्वान गर्छु 77 जिल्लाबाट अब भोलि अदालतले दोषी ठहर्याइदियो भने अरू केही गर्ने ठाउँ, रुनी कराउने ठाउँ हुँदैन है, कहीँ केही हुँदैन, सजाय भोग्नुको विकल्पै हुँदैन। त्यस कारणले गर्दाखेरि रासोपाले यति बेला नै हो पार्टीको सभापतिमाथि भएको यो अन्यायको विरुद्धमा लड्ने भनेको। ऊ लड्न तयार छ कि छैन, अथवा चाहिँ तपाईँको त्यो पार्टीको सभापति चाहिँ तपाईँको चाहिँ जेलमा राखेर चाहिँ तपाईँको पार्टी चल्छ कि चल्दैन, अगाडि बढ्छ कि बढ्दैन, त्यो एउटा कुरा छ। दोस्रो कुरा, अब राजनीतिक हिसाबले यो ढङ्गले चाहिँ अगाडि बढिसके पछाडि अब कमसेकम अब सत्तापक्ष पनि हुन त उहाँहरू दुई तिहाई हुनुहुन्छ, उहाँले कसैलाई गर्नु नै भएको छैन। हेर्नुहोस्, उहाँलाई दुईजना बाहेक तिनजनाको हो आवश्यकतै छैन अहिले। हेर्नुहोस्, केपी शर्मा ओलीलाई शेरबहादुर देउवाको, शेरबहादुर देउवालाई केपी शर्मा ओलीको र उहाँहरू बिचको चाहिँ जुन किसिमको सात बुँदे र त्यो सात बुँदे गराइदिने मान्छे, यति बाहेक उहाँहरूलाई कसैको चिन्ता पनि छ जस्तो देखिएन। हेर्नुहोस्, तर उहाँहरू के भन्नुहुन्छ भन्दा हरेक कार्यक्रममा शेरबहादुर देउवा भन्नुहुन्छ केपी शर्मा ओलीज्यूले ठिक गरिरहनु भएको छ, वास्तवमा राम्रै गरिरहनु भएको छ, चाहिँ तपाईँको चाहिँ उहाँले विकास गरिरहनु भएको छ भन्नुहुन्छ उहाँ। हेर्नुहोस्, अब केपी शर्मा ओली भन्नुहुन्छ यो सरकार ढल्दैन, ठिक छ, अब मेरो 18-19 महिना बाँकी छ, बाँकी 18 महिना शेरबहादुर देउवा हो, उहाँले निर्वाचन गर्नुहुन्छ, त्यस पछाडि जो ठुलो दल हुन्छ उसले सरकारको नेतृत्व गर्छ। भनिसके पछाडि त यहाँ त काम गर्न बनेकै गठबन्धन होइन रहेछ भने थाहा भयो नि त। हेर्नुहोस्, एउटाले अर्को प्रशंसा गरिदिने, अर्कोले तपाईँ चाहिँ 18 महिना कन्फर्म है भन्दैन, यति बाहेक के भएको छ नि? हेर्नुहोस्, कामै के भएको देखिएन।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई किन चाहिँ रवि लामिछानेको यो राजनीतिक यो चाहिँ जुन किसिमको उचाइ थियो अनि उनले जुन हिसाबले नयाँ चाहिँ केही गर्न खोजेका थिए, भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउन खोजेका थिए, त्यस पछाडि किन दुईटा दल मिल्नुपर्ने आवश्यकता पर्यो, यो मुख्य कुरा हो। हेर्नुहोस्, त्यहाँ कतिपय फाइल बन्दै थिए, कतिपय पक्राउ पर्दै थिए, कतिपयको जेल यात्रा एक बेर तय भइसकेको हुन्थ्यो, हेर्नुहोस् प्रमाणित भएर। तर अब चाहिँ तपाईँको यो सत्यले श्रापेको देश, म फेरि पनि भन्छु, जसले राम्रो गर्न खोज्छ उही चाहिँ बरु जेलमा गएर पुगिन पर्छ, सड्न पर्छ। तर जसले चाहिँ तपाईँको चाहिँ देश र जनताको लागि नै अहित गरिरहेका हुन्छन् उनीहरू नै चाहिँ तपाईँको सत्ताको चाहिँ बागडोर सम्हालिरहेका हुन्छन्। हेर्नुहोस्, यो त हामीले चाहिँ हिजोदेखि देख्यौँ आजसम्म, होइन भने 34-35 वर्षको बिचमा पनि चाहिँ तपाईँको उहाँहरूले नेतृत्व गरिरहँदाखेरि यही 34 वर्षको बिचमा चाहिँ काङ्ग्रेसले 10 पटक सरकार नेतृत्व गरेछ, एमाले 7 पटक गरेछ, माओवादीले 4 पटक नेतृत्व गरेछ। खै त के भयो चाहिँ के? अनि त्यही भएर हामीले के भने नयाँलाई एकपटक देऊ न नेतृत्व गर्न के रहेछ अनि हामी पनि विचार गरौँला भन्दाखेरि नयाँको हालत त्यो भयो। भनेपछि पछाडि त यी राजनीतिक कुराहरू चाहिँ तपाईँको र कानुनी कुराहरू, यी सबै कुराहरू चाहिँ प्रशासनिक कुराहरू हेर्दाखेरि कहीँ न कहीँ जेलिएको देखिन्छ क्या। हेर्नुहोस्, कहीँ न कहीँ यिनीहरूको नेक्सस छ।
चङ्गुल भयो।
हेर्नुहोस्, कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ यिनीहरूको नेक्सस छ। त्यो नेक्ससले काम गरेर चाहिँ आज रवि लामिछाने चाहिँ तपाईँको चाहिँ फेरि आज म्याद थपिने होला। हेर्नुहोस्, म्याद थप्नु पर्ने बाध्यता हुन्छ भनेर चाहिँ उपमहान्यायाधिवक्ताले बोलेको चाहिँ कुराहरू पनि आइरहेछ। भनिसके पछाडि त अब यो त के हो भन्दा प्रतिशोधले पनि काम गर्यो र अर्को कुरो भनेको चाहिँ अब उनले खाँदै नखाएको विष पनि लाग्ने हो कि भन्ने आशंका बढ्यो। त्यस कारणले गर्दा फेरि पनि म रास्वपाको चाहिँ नेता कार्यकर्ता, आम नेपाली जनता जो देश विदेशमा हुनुहुन्छ, यदि रवि लामिछानेको न्याय चाहनुहुन्छ भने यी बाहरू र बाह्र भाइहरूको चाहिँ बाटो नलाइकन रवि लामिछानेको न्याय हुँदैन।
भनेपछि यो सरकार एक हिसाबमा ब्रान्डेड तरिकाले चुनावी सरकार नै हुने स्थितिमा गएको हो त।
अब हेर्नुहोस्,
अब यहाँ भारत भ्रमणका कुरा, चाइना भ्रमणका कुरा पनि सिद्धिए, अनेक कुराहरू छन् कि।
यसमा चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दा यो सरकार उहाँहरूले भने जति त टिक्दै टिक्दैन। हेर्नुहोस् होइन, चाहिँ तपाईँ बरु पश्चिमबाट घाम उदाउला, उहाँहरूले भने जस्तो 2 वर्ष चाहिँ तपाईँको चाहिँ एमालेलाई, अर्को चाहिँ 18 महिना काङ्ग्रेसलाई जो उहाँहरूले भन्नुभएको छ सजिलै हिसाब गरेर। किन भन्दा हिजो हामीले देखाएका छौँ एउटै पाइलटको दुईवटा चाहिँ त एउटै जहाजको दुईवटा पाइलट भनेका पाइलटहरू त एक्सिडेन्ट भयो, हेर्नुहोस्, फेरि तितर बितर भयो, फोर्स ल्यान्डिङ गर्न पर्यो र चाहिँ तपाईँको पार्टी नै टुक्रा टुक्रा भयो। त्योभन्दा अगाडि 2.5 वर्ष यति वर्ष भनेर उहाँहरूले भन्नुहुन्थ्यो, त्यो कुरा पनि खेर गयो। त्यसो गर्दा नेपालको राजनीतिज्ञहरूसँग भर गर्ने ठाउँै छैन। हेर्नुहोस्, पार्टीभित्रै त भर गर्ने ठाउँ भएन। हेर्नुहोस्, अहिले एमालेभित्र एमालेकै नेताले एमालेको नेतालाई विश्वास नगर्ने स्थिति भइसकेको छ। उहाँहरूले त्यो कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस् होइन, हिजै चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले एउटा कार्यक्रममा विष्णु पौडेल र शङ्कर पोखरेललाई इङ्गित गर्दै चाहिँ उहाँहरू दुवैजनालाई मैले एउटै व्यवहार गरेको छु। चाहिँ कतिपय साथीहरूले चाहिँ पूर्व राष्ट्रपतिलाई फेरि बोकेर ल्याएर पार्टीमा चाहिँ तपाईँ स्थापित गर्न खोज्दैछन्। त्यो पार्टीले निर्णय गर्यो भने हुन्छ, नत्र भने हुँदैन। त्यो किसिमको कुराहरू पार्टीभित्रै भइरहेछ भने यहाँ त म के देख्छु भन्दा यो 2 वर्षकै बिचमा यी दुइटै पार्टी टुक्रा टुक्रा पनि हुनसक्छ, दुई टुक्रा भएर फुट्न पनि सक्छ। शेखर कोइराला उता असन्तुष्टि पोखिरहेछन्। हेर्नुहोस्, उतातिर चाहिँ तपाईँको चाहिँ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूको पार्टीमा चाहिँ बलियो अहिले चाहिँ तपाईँको पकड भन्ने कुरा आइरहेको छ। त्यसो भने कति चाहिँ सत्य असत्य के हो? नेपाली काङ्ग्रेसभित्र त छत्ताछुल्लो नै भइसक्यो, छुट्टै कार्यालय राखेरै उहाँहरूले चाहिँ महाधिवेशनको चाहिँ तयारी गरिसक्यो, त्यो देखिया छ। त्यस कारणले गर्दाखेरि यो सरकार लामो समय टिक्छ त मलाई लाग्दैन। तर अब कसैले भन्यो अन्तर्वार्तामा चाहिँ यो कुरा गर्यो अर्थ अथवा अर्को कुरा गर्यो भन्दैमा सरकार ढल्ने नै त्यस्तो कमजोर त हामीले ठान्न पनि हुँदैन। नेता जस्तो भए पनि कोही एउटा चाहिँ एजेन्टले चाहिँ यस्तो भनिदियो भनेकै आधारमा चाहिँ सरकार ढल्यो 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 भन्दिन त भएन। तैपनि यो सरकार टिक्ने आधार चाहिँ देखिँदैन क्या। किन भन्दा जब चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्न चाहँदा चाहँदै भारतबाट निमन्त्रणा पनि आएन र उहाँले उल्टो चाहिँ चिन जानुपर्ने परिस्थिति भयो र अहिले भन्न त भन्दै हुनुहुन्छ म भारत पनि जान्छु भनेर चाहिँ तपाईँको तैपनि त्यो सहज देखिँदैन। हेर्नुहोस्, भारत भ्रमण उहाँको त्यति सहज देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सरकार ढल्छ टिक्छ भन्दा पनि अब ढलेर पो के पाउनु हामीले, हेर्नुहोस्, टिकेर पो के पाउनु क्या?
ढले पनि त्यो केही थानलाई फेरि अर्को केही थानलाई फाइदा हो, टिकेर पनि त्यो अहिले भइरहेका केही थानहरूलाई फाइदा हो। त कागलाई बेल पाक्यो हर्षण विश्वनाथ भने जस्तो हामीलाई। तर यथार्थ चाहिँ के हो भन्दा यो पुस्ताबाट चाहिँ दोस्रो पुस्तामा जाँदाखेरि चाहिँ अलिकति के हुन्छ कि भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो मानसिकता हो, हाम्रो त्यो सोचाइ हो। तर त्यो कुरा पनि त जनताले के गर्थे भन्दा सबैभन्दा ठुलो जनताले गल्ती गर्थे 79 सालको निर्वाचनमा। अब पहिलो पार्टी काङ्ग्रेसलाई बनाइदिए, दोस्रो पार्टी एमालेलाई बनाइदिए। अब यो गरिसके पछाडि त्यो दुईवटा दल बाहेक तेस्रो दलबाट प्रधानमन्त्री हुने सम्भावना अब देखिएन। हेर्नुहोस् के दुईटामा एउटासँग मिल्न पर्ने स्थिति भयो हिजो मिलाए जस्तै। अब त्यो हिजो मिल्दा पनि 3-3 महिना 4-4 महिना ढल्ने स्थिति भइहाल्यो होइन भने अब 84सम्म त पर्खिनै पर्ने भयो। अब 84सम्म पर्खिन पनि अब नयाँ आएका दलहरूलाई उसका सभापतिहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ जेलमै सडाउने ग्रान्ड डिजाइनहरू भइरहेछ भनिसके पछाडि त अब यहाँ त यो देशमा हेर्दै जानु होला, अब केही समय पछाडि यो देशमा तपाईँ नागरिक भएर बाँच्न पनि कि तपाईँले काङ्ग्रेसको सदस्यता लिनुपर्छ कि एमालेको सदस्य लिनुपर्छ, होइन तपाईँले बाँच्न पाउनुहुन्न। म त्यो देख्दैछु। हेर्नुहोस्, तपाईँ स्वतन्त्र भएर बाँच्न पनि कि काङ्ग्रेसको हुन पर्यो कि एमालेको हुन पर्यो, होइन भने स्वतन्त्र भएर बाँच्न पनि नपाउने भयो। हेर्नुहोस्, त्यो परिस्थिति म देख्दैछु अहिले जेमा पनि समस्या हुने।
जे भने समस्या हुने स्थिति आयो।
हेर्नु त, अनेक कुरा चाहिँ तपाईँको चाहिँ लालसेना लगाइदिएर पनि चाहिँ तपाईँको चाहिँ ट्र्यापमा पार्न सक्ने भयो यिनीहरूले। सबै ठाउँमा उहाँहरूको छ। हेर्नुहोस् नेक्सस, हेर्नु त, मैले चाहिँ पूर्व गृहमन्त्री एउटा पार्टीको सभापति भइसकेको मान्छेलाई हिरासतमा गएर भेट्दाखेरि उहाँको फिजिकल्ली त्यो फिट तर मेन्टल्ली त्यो टर्चरका कुराहरू उहाँले गरेको सुन्दाखेरि बाफ्रे बाफ्रे यस्तो पनि हुँदो रहेछ। तेस्रो चौथो ठुलो दल दुई दुई पटक गृहसहित उप प्रधानमन्त्री भएको व्यक्तिलाई त्यो किसिमको टर्चर उहाँले सुनाउनु भयो भनिसके पछाडि यहाँ त सामान्य जनता अनि एमाले अथवा काङ्ग्रेस बाहेक अरू दलको भएर बाँच्न पाउँछ, त्यो बाँच्न नपाउने स्थिति भयो। त्यस कारण त एकपटक फेरि विद्रोहको आवश्यकता माग गरेको, विद्रोह आवश्यकता भयो जनता सडकमा जानुको विकल्पै छैन।
प्रचण्ड पनि यसबाट अलिकति कुन डिजाइनमा छन्? प्रचण्ड घाइते बाघ भनिएको थियो नि पहिला,
अनि यस्तो छ, अब प्रचण्ड अब उनले आफैले चाहिँ तपाईँको खुट्टामा पञ्चर हाने हेर्नुहोस्, उनले म्याजिक म्याजिक भने भने गर्ने, आखिरी म्याजिक भनेको सत्ताबाट झिक भने रहेछ, छैन।
बुद्धि केही छैन होइन?
हेर्नु 32वटा सिट छ, हामी त चाहिँ लक्षणको 32 सिट भन्ने छ, म्याजिक भनेको छ, अलिकति मिलाउन सकियो भने त 5 वर्ष भनेको छ। हेर्नु बोल्न हुने पनि बोलेको छ, बोल्न नहुने पनि बोलेको छ क्या। यो राजनीति गर्ने मान्छेहरू अलिक लामो समय राजनीति गरिसके पछाडि यस्तै हुन्छ नि कि क्या हो, अलिकति चाहिँ 200-400 कार्यकर्ता देखिसकेपछि अलिक त्यो चाहिँ तपाईँको उत्साह जोस आएर प्याट प्याट बोलिदिने हो कि क्या हो, जे पनि बोलिदिने क्या, सबैको त्यही देख्छु क्या म।
जोस जे बोल्दैन हुन्छ भन्ने टाइपको।
हेर्नुहोस् सबैको, हेर्नुहोस् अरूको पनि त्यही छ होइन। अब प्रचण्डको पनि चाहिँ तपाईँको त्यही हो, उनलाई पनि चाहिँ तपाईँको 32 सिट छ। अब 32 सिटले पनि चाहिँ तपाईँको चाहिँ अब हिजो त जसो तसो उनले यता हुर्क्याए उतै हुर्क्याए, दुइटालाई चाहिँ एक एक जोडी चाहिँ तल आए, तर अब तल आउने स्थिति छ जस्तो मलाई लाग्दैन उहाँको। अब त्यसको निमित्त के भने चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिले पनि तथास्तु भन्नुपर्छ होइन, रिमोट नै चाहिँ तपाईँको चेन्ज हुनपर्छ र भइरहेको यो गठबन्धनको दुईवटा दलमध्ये एउटा दललाई चाहिँ विदेशी शक्तिले मनाउन सक्नु पर्यो। अब त्यसको निमित्त अब चाहिँ अन्तर्वार्ता हिजो हामीले सुन्यौँ, नेपालमा एजेन्सीले काम गरिरहेछ, एक महिनाभित्र सरकार ढल्छ भन्ने कुरा नि हामीले हिजो लक्की विष्टको अन्तर्वार्ता सुन्यौँ होइन। अब हुन त उनी चाहिँ तपाईँको त्यो एजेन्टको रूपमा काम गरेको, सीमित समयको काम लागि काम गरेको व्यक्तिको कुरा कति पत्याउने कति नपत्याउने, तैपनि भित्री कुरा चाहिँ थाहा पनि हुनसक्छ होइन। किन भन्दा उनले चाहिँ धेरै अपरेसन गरिसकेको मान्छेहरू 139 जनाको त उनले चाहिँ काउन्टर चाहिँ फेक इन्काउन्टरै गरिसकेको मान्छे हो होइन। त्यस कारणले गर्दा संसारका धेरै मुलुकमा गएर अपरेसन गरेको मान्छे उनी। अब यसकै आधारमा त हामीले कुरा गर्ने कुरा भएन, तर अब एजेन्सी नै सक्रिय भएर लागेको छ र चाहिँ तपाईँ सरकार जसरी नै ढाल्ने परिस्थितिमा छ भने अब हामीले 1-1.5 हप्ता 2 हप्तामा चाहिँ यो भित्र पनि अथवा आरजु राणाको भारत भ्रमणबाट चाहिँ उनी फर्किसकेपछि पनि नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा कहीँ कतै चाहेचुही कुरा भएन भने चाहिँ त्यस पछाडि चाहिँ सरकार ढल्छ, त्यस पछाडि चाहिँ सरकार
अब भनेको केही समय मात्रै बाँकी छ यो लक्षण देखिने।
हो। त्यही भएर उनले भनेको कुरा पनि अलिकति डेट कसरी मिल्न जान्छ भन्दा उनले 12 डिसेम्बरमा दिएका छन् अन्तर्वार्ता होइन, आज 16 डिसेम्बर भयो। आरजु राणाको परराष्ट्र मन्त्रीको भारत भ्रमण पनि अब केही दिन पछाडि छ जस्तो लाग्छ मलाई होइन, उनी उतैबाट उतै जाने भन्ने कुरा छ। त्यस पछाडि फर्केर आउने बित्तिकै त तपाईँको चाहिँ कुरा बुझिन्छ। एयरपोर्टमा उहाँको हाउभावबाटै कुरा बुझिन्छ उहाँले के कोसेली लिएर आउनुभयो। हेर्नुहोस्, श्रीमानलाई चाहिँ तपाईँको प्रधानमन्त्री कोसेली लिएर आउनुभयो कि अथवा आफै पो हो कि, यहाँ त के हो के हो छ। अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ छिट्टै भविष्यमा महिला प्रधानमन्त्री देख्न पाउँछ नेपालले भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले अलि अस्ति नै बोल्नु भएको थियो सुरु सुरुमा। हेर्नुहोस्, त्यो चाहिँ पुरा हुन नै सक्छ। अथवा एमाले नै चाहिँ तपाईँको चाहिँ नेतृत्वमा चाहिँ पूर्व राष्ट्रपति आउनु भएर उहाँ नै चाहिँ प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ। यहाँ त जे पनि हुन सक्ने भयो। त्यस कारणले गर्दा हामी त मात्र करदाता र मतदाता भए मात्र भयौँ क्या। त्यस कारण हामीले भनेको पनि सबै कुरा चाहिँ यो आधा आधी पनि कुरा नमिल्ने परिस्थिति भइसक्यो क्या। नेता के गर्छन् के गर्छन्, हेर्नुहोस्, अवसरको निम्ति जे पनि गरिदिन सक्छन्। हेर्नुहोस्, जसलाई चाहिँ तपाईँको चाहिँ खाँद दिन सक्ने भए, जसलाई पनि उम्काउन सक्ने भए, हेर्नुहोस्, विरोधी देख्नै नसक्ने भए, सपोर्टरै मात्रै चाहिने भयो। हेर्नुहोस्, अब हुँदा हुँदा अलि पछि चाहिँ तपाईँको अब संसद खुले पछाडि मिडिया विधेयक आउँछ, त्यस पछाडि त चाहिँ तपाईँको चाहिँ यो औपचारिक कार्यक्रम सुरु गर्दाखेरि अगाडि राष्ट्रिय गान बजाए जस्तो, सयौँ थुङ्गा फुलका आयौँ भने जस्तो प्रधानमन्त्रीको चाहिँ हामीले पुरै चाहिँ गुणगान गाइदिनुपर्छ 5 मिनट, त्यस पछाडि बल्ल अन्तर्वार्ता सुरु गर्नुपर्ने दिन आउन सक्छ। हेर्नुहोस्, त्यस्तो पनि हुनसक्छ क्या। अब हेर्नुहोस्, प्रधानमन्त्री के अरे चाहिँ तपाईँको चाहिँ सत्ता साझेदार दलको नेता, हेर्नुहोस्, सञ्चार मन्त्री, उहाँहरूको गुणगान गाइदिएर हजुरको जय होस् भनिसके पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ प्रश्न सुरु गर्नुपर्ने हुनसक्छ तपाईँले पनि। त्यस कारणले गर्दा अब यहाँ यसै भन्न सक्ने अवस्था रहेन। तर जे भए पनि यो राजनीतिक प्रतिशोध विरुद्धको लडाइँ चाहिँ आम नेपाली जनताले अन्तिम सास रहेसम्म लड्नुपर्छ।
हो, यही कुरा प्रचण्डले पनि अहिले अवस्था गरेका छन् क्या, राजनीतिक प्रतिशोध विरुद्धको लडाइँ भन्छन् प्रचण्ड। भारतका नजिकका मान्छे अब जनयुद्ध गरेर त्यहीँ बसेर गरेका भन्ने हिसाबमा त्यो हामीले भन्ने कुरा हो, कतिसम्म साँचो भन्ने। प्रचण्डको यो भनाइ भारतसँगको यो अब भ्रमण प्रधानमन्त्रीको आरजु राणा त्यसरी जाने स्थितिमा प्रचण्डले कुनै किसिमको गोटी खेल्ने सक्ने सम्भावना देखिँदैन।
म तपाईँलाई तपाईँ प्रधानमन्त्रीको भारत भ्रमण भनिरहनु भएको छ होइन, म यो भारत भ्रमण हुने कुरा किन देख्दिनँ भन्दा नम्बर 1 कारण गङ्गा दाहालको छोरीको बिहामा भारतीय प्रधानमन्त्रीको चाहिँ कङ्ग्रेचुलेसन लेटर आयो। हेर्नुहोस्, कुरो भयो नि, बधाई पत्र बकाइदा लेटर प्याडमा आयो।
एकदम लेटर प्याडमा आयो, देखियो नि।
हेर्नुहोस्, तर नेपालको प्रधानमन्त्री चाहिँ पटक पटक आग्रह गर्दा पनि उहाँहरूले भ्रमणमा निम्तै बोलाउनु भएको छैन। तपाईँ मान्नुहोस्, माओवादीलाई कुन स्थानमा राखेको छ भारतले अथवा मोदी सरकारले?
तर नातिनीका बिहेमा केपी ओली चाहिँ जानुभयो है फेरि प्रधानमन्त्री, देखियो त्यहाँ फोटो खिच्यो।
हेर्नुहोस् है, सुन्नुहोस् है। अनि अर्को चाहिँ अहिलेको सरकारलाई कुन स्थानमा राखेको छ हेर्नुहोस्, त्यहीबाट बुझिन्छ। अर्को दोस्रो ठाउँमा जानै पर्दैन हामी। अब त्यो नातिनीको बिहामा जाने कुरा त एउटा कर्टसी पनि हुन्छ, उनी पनि पूर्व प्रधानमन्त्री भइसकेका मान्छे होइन, चाहिँ तपाईँको अब उहाँ पनि अहिलेको प्रधानमन्त्री, भोलि को चाहिन्छ को चाहिँदैन के थाहा होइन। त्यसले गर्दा त्यहाँ त आरजु राणा पनि देखिनु भयो होइन, चाहिँ तपाईँको चाहिँ ऊ पनि प्रधानमन्त्रीज्यू नै देखिनु भयो, त्यो त स्वाभाविकै हो, जानै पर्छ। तर मैले यति भने कि प्रचण्डको परिवारलाई भारतले कुन स्थान दिएको छ र अहिले भइरहेको सत्ता साझेदार मध्येका चाहिँ एमालेलाई भारतले कुन स्थान दिएको छ।